शुक्रबार काठमाडौँमा आयोजित इन्सुरेन्स समिट 2020लाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले बीमाका सेवाहरूको विस्तारमा ध्यान दिन आग्रह गरेका छन्। उनले बीमा कम्पनीहरूको संख्या धेरै भएकाले मर्जमा जान सुझाव समेत दिएका छन्। बजारमा प्रतिस्पर्धा बिना नै बीमा प्रिमियम तोक्दा बीमाको दर उच्च रहेको बताउँदै त्यसमा सुधार गरेर जानुपर्नेमा जोड दिएका छन्। बीमा बजारमा माइक्रो इन्सुरेन्स पोलिसीहरूको आवश्यकता रहेको औल्याउँदै अर्थमन्त्री खतिवड़ाले सरकारले माइक्रो इन्सुरेन्स कम्पनी ल्याउने योजना समेत बनाएको जानकारी दिए।
Insurance companies, friends, if you are around, I tell you, unless you move to the smaller businesses, your market would remain saturated. Think about creating microfinance subsidiaries on your, sorry, micro insurance subsidiaries on your own, else there will be new more insurance, micro insurance coming.
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले नियामक निकाय बीमा समितिले बीमा कम्पनीहरूको मात्र सुरक्षा गर्ने नीति ल्याएको तर कसरी बजार विस्तार गर्न सकिन्छ भन्नेमा ध्यान नदिएको गुनासो गरे। उनले बीमा समितिले इन्सुरेन्सको न्यूनतम दर तोक्दा इन्सुरेन्स प्रिमियम बढेको बताए। अन्य मुलुकमा खुल्ला बजार अर्थतन्त्र अनुसार बजारले इन्सुरेन्सको दर आफै तोक्ने गरे पनि नेपालमा भने न्यूनतम दर तोकेर प्रिमियम बढाइएको गोल्छाले बताए।
नेपालमा हामीले जब मिनिमम रेट तोक्छौँ, हामीले कम्पिटिसनको बाटो चाहिँ बन्द गरिरहेका छौँ र त्यसैले गर्दाखेरि होला नेपालमा इन्सुरेन्स प्रिमियम अहिले हेर्ने हो भने एकदमै हाई रहेको छ।
वरिष्ठ उपाध्यक्ष गोल्छाले बीमा कम्पनीको संख्या धेरै भए पनि प्रतिस्पर्धा नहुँदा सस्तो र गुणस्तरीय बीमा सेवाको विकास हुन नसकेको बताए।